सम्पूर्णमा नमस्कार, म एसके श्रेष्ठ। भर्खरै हुँदै गरेको आइसिसी एनआरएनए अन्तर्राष्ट्रिय चुनावी माहौलले के प्रश्न पारेको छ भने अब एनआरएनए विदेशमा बस्ने नेपालीको हितमा काम गर्ने सामाजिक संस्था नभई कुनै पार्टीको कमाई गर्ने भाँडो भएको छ। अब तपाईँ हामी जसले सोचेका थियौँ कि एनआरएनएले नेपाली समाजमा परेको समस्याको समाधान गर्छ भनेर, तर यो सब भुल मात्र हो। तपाईँ हामीले सदस्यता शुल्क तिरेर बनेको पैसाले यी नेता भनाउँदाहरू 5 स्टारमा पिकनिक मनाउँदैछन् अनि आफू र आफ्नो स्वार्थ पुरा गर्न तोडफोड गर्दै अराजकताको पराकाष्ठ नाग्ने काम गर्न सफल भएका छन्। विदेशमा बसेका बुद्धिजीवी भन्न पनि लाज लाग्ने परिस्थिति सिर्जना गर्ने नालायकहरूले के समाजसेवा गर्छन्? आफ्नो इज्जत त गरेनौ, इज्जतको त ख्याल राखेनौ, तर अरू विदेशमा बस्ने नेपालीको बेइज्जत गर्ने तिमीहरूलाई कदापि छुट छैन। सम्पूर्ण विदेशमा बस्ने नेपालीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी यस्ता नालायकहरूलाई कुनै पार्टीको गुलामी गर्ने व्यक्ति खडा गर्नुभन्दा यो सदस्यता बन्ने पैसा कुनै दिनदुखी असहायको लागि सहयोग गरे कल्याण हुन्छ। तर एनआरएनए जुन स्वतन्त्र संस्था, पार्टीबाट अलग समाजसेवाको निम्ति खडा भएको संस्थामा एक दुई नालायकले गर्दा बदनाम भएको छ। तर पनि जसले यो संस्था निर्माण गर्नुभयो तपाईहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको उद्देश्यमा कुठाराघात गर्ने नालायकलाई कुनै शब्द नै छैन। धन्यवाद।